त्यसले ती आम मानिसलाई त्यो एउटा दुःखी बनाएको छ। किनभने विनयजङ बस्नेत भनेको धेरै मान्छेले चिन्ने मान्छे हो, धेरै फिल्डमा बसेर दुःख गर्ने मान्छे हो। ऊ बोल्ने मान्छे मात्र होइन, ऊ काम गरेर आएको मान्छे हो। मैले देखेको छु त्यो काम गर्नको लागि कति गाह्रो छ भनेर। यहाँ मान्छेलाई बोल्नको लागि भन्नको लागि धेरै सजिलो छ, उसले खायो यो त्यो गरेर, तर उसको पछाडिको पीडा के छ हामीले त्यो पनि बुझेर अगाडि जानुपर्छ।
हजुर।
उसको चरित्र हत्या मात्र गर्ने काम गर्नु हुँदैन।
अँ,
भोलि त्यहाँबाट फर्केर आइसकेपछि उसले धेरै राम्रो काम अझ पनि त गर्न सक्छ नि त, त्यो अपेक्षा पनि राखौँ।
अँ,
त्यो हिसाबले गर्दाखेरि विनयजङ बस्नेत साँच्चीकै आफूमा नराम्रो मान्छे होइन। फर्किने मान्छेहरूले खाएको पनि देखाएको छु, सप्रेर साँच्चीकै धेरै राम्रो कामहरू पनि गरेको छ।
हजुर, हजुर। अँ,
हामीले त एउटा हामी एज एउटा हामी कसैको पनि नराम्रो होस् भनेर सोच्ने मान्छे होइन, सबैको राम्रो होस् कल्याण होस् भनेर सोच्ने मान्छे हो।
हजुर,
त्यो हिसाबले गर्दाखेरि उहाँको पनि राम्रो होस्।
हजुर,
र उहाँ सँगसँगै त्यो एउटा कुरा के भने त्यो काम जो जसले गरेको छ, जसको हात परेको छ, जो जसले गरेको हामीले त मिडियामा देखाएको छौँ, भिडियोमा देखाएको छौँ, आफूले प्रत्यक्ष हेरेको छौँ, देखेको छौँ।
हजुर, अँ,
त्यो हिसाबले गर्दाखेरि विनय दाइले पनि त्यत्तिकै राम्रो काम गर्नुभएको छ, उहाँसँग जोडिएको उहाँको सपना छोरीले पनि त्यत्तिकै राम्रो गर्नु, किनभने हामीले त देखेको छौँ नि त, त्यो ऊहरू ती बाइकमा बोकेर लिएर आएको पनि देखेको छौँ, के आगो लगाएर ती बालेको हरेक कुराहरू त्यो देखेको।
हजुर, अँ, अँ।
त्यो हिसाबले गर्दाखेरि साँच्चीकै उहाँले पनि राम्रो गर्नुभएको छ, त्यो बहिनीले राम्रो गर्छ। मैले अस्ति पनि भने।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। र आज हामी पछिल्लो समय विनयजङ बस्नेत ताकि थुप्रै वर्षदेखि समाजसेवादेखि लिएर पछिल्लो समय सामाजिक सञ्जालमा लकडाउनको समयदेखि व्यवहारिक व्यवस्थापनदेखि लिएर हरेक काम गर्दै आउनुभएका विनयजङ बस्नेत र सँगसँगै तपाईँले क्यामेराको फ्रेममा देखिरहनु भएको छ, थुप्रै 18-19 वर्षदेखि विभिन्न क्लबहरूमा आबद्ध रहेर लकडाउनको समयमा हरेक व्यक्तिहरूको घर घरमा खाना पुर्याउँदै हरेक तवरबाट खेलकुददेखि लिएर सामाजिक काम गर्दै आउनुभएका विनयजङ बस्नेतका साथी समाजसेवी, युवा समाजसेवी हुनुहुन्छ सुनिल केसी। आज हामी यही विषयमा रहेर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सुनिलजीलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, राधे राधे।
आजभोलि व्यस्तता केमा छ यहाँको?
अहिले ती मेरो लगभग लगभग अब अलिकति सामाजिक कामलाई चाहिँ अलिकति पछाडि राखेको छ, किनभने लकडाउन पनि खुल्यो, अब फेरि आफूले पनि काम गर्नु पर्यो, आफूले काम नगरिकन समाजसेवा गर्न सकिँदैन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ मैले आफ्नै कामलाई निरन्तरता दिइरहेको छु।
अहिले चाहिँ आफ्नै कामलाई निरन्तरता दिइरहनु भएको छ यहाँले। जुन यो पछिल्लो समय विनयजङ बस्नेत जुन हिजोको दिनमा एउटा व्यवहारिक व्यवस्थापनदेखि लिएर धेरै समाजसेवा गर्दै आउनुभएका व्यक्ति अहिले पछिल्लो समय रिह्याब सेन्टरसम्म पुग्ने अवस्था पनि आइपुग्यो। अब यहाँ पनि समाजसेवी, उहाँ पनि समाजसेवी होइन, तपाईँहरू अब साथी पनि हुनुहुन्छ। के छ भेटघाट के कतिको भइरहेछ?
साथीभन्दा पनि मेरो दाइ हो, मभन्दा अलिकति एजेड हो उहाँ।
हजुर, हजुर,
मैले रेस्पेक्ट गर्दाखेरि चाहिँ उहाँलाई विनय दाइ नै भनेर बोलाउँछु, मभन्दा अलिकति एजेड।
हजुर।
उहाँ पनि प्रपर यहाँकै लोकल, म पनि प्रपर लोकल। उहाँलाई पहिलादेखि नै चिन्छु म, उहाँले गरेको कामको गतिविधि मैले पनि लिइरहेको हुन्छु। साँच्चीकै समाजसेवा अहिले तपाईँले भन्नुभयो जसरी चाहिँ मैले 18-19 वर्षदेखिबाट क्लबहरूमा बसेर धेरै कामहरू गरेँ, गर्न तपाईँहरूले मूल्याङ्कन गरिदिने, त्यो मैले आफूले आफूलाई भन्दा मिल्दैन। भुइँचालो जाँदाखेरि होस्, नाकाबन्दी जाँदाखेरि, लकडाउन हुँदाखेरि, चाहे बुढाबुढीको गाउँ गाउँमा गएर आँखा अपरेसन गरिदिने, धेरै बुढाबुढीको आँखा देखाउने काम पनि गरिरहेको छ। र त्योभन्दा पनि ठुलो काम चाहिँ विनयजङ बस्नेतले गर्नुभएको छ। किनभने यथार्थ कुरा त्यो काम जो पाए त्यसले गर्नै सक्दैन। मैले बारम्बार उहाँ र म नै बस्दाखेरि पनि मैले भनेको छु, विनयजङ बस्नेतले गरेको जस्तो काम गर्नलाई धेरै गाह्रो हुन्छ। त्यो सँगसँगै चाहिँ अहिले पछि आएर उहाँको छोरी भनेर चिनिने सपना बहिनीले पनि एउटा नारी भएर, एउटा ती लेडिज भएर 16-17 वर्षको उमेरमा नै त्यो जुन चाहिँ नि विनय दाईसँग जोडिएर जुन चाहिँ त्यो काम गरेको छ, त्यो पनि धेरै ठुलो कुरा हो। किनभने हाम्रो ती हेर्ने आँखा जसले राम्रो गरेको छ राम्रोलाई राम्रै भनिदिनुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि विनयजङ बस्नेत, त्यसपछि हाम्रो पवित्र लामा, त्यसपछि सपना बहिनी, म उहाँहरूलाई मात्रै चिन्छु त्यो संस्थाको। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले त्यहाँ ती राम्रै काम गर्नुभएको छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय विनयजङ बस्नेत रिह्याब सेन्टर पुगेको थुप्रै दिन पनि भयो, के छ भेटघाट के कस्तो भइरहेछ?
हो, मलाई धेरै दुखित बनायो भाइ। हो, भेटघाट भन्दा पनि मैले बाहिरतिर साथीभाइहरूसँग सरसल्लाह लिने हो। अब त्यहाँभित्र गइसकेपछि अहिले तत्काल ती रिहेबिलिटेसन सेन्टरको पनि एउटा नियम हुन्छ, 40-45 दिनसम्म आफन्तलाई पनि भेट्न दिइँदैन भन्ने मैले सुनेको छु। अब मलाई यथार्थ कुरा त थाहा छैन, तर रिहेबिलिटेसन सेन्टरमा भनेको मान्छेलाई सुधार्नको लागि लगेर राख्ने हो। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ उहाँसँग मेरो तत्काल उहाँ रिहेबिलिटेसन सेन्टर बसेपछि अहिले भेटघाट चाहिँ छैन।
भेटघाट छैन मतलब उहाँको भित्रको जानकारी, उहाँको अवस्था बारेको जानकारी केही थाहा छ तपाईँलाई?
अब जे होस् अलिकति बाहिरतिर त्यहाँभित्रको पनि फोटोहरू आयो रे भन्ने मैले सुनेँ, मैले पनि त्यो हेरेँ। त्यो हिसाबले गर्दा त्यो हो या होइन मलाई थाहा छैन। अब रिहेबिलिटेसन सेन्टरमा गइसकेपछि मान्छे राम्रै हुनको लागि त्यहाँ लाने हो, लागु पदार्थ होस् चाहे ती लागु औषध होस्, त्यो हिसाबले गर्दाखेरि रक्सी जाँड रक्सीलाई छुटाउनको लागि लाने ठाउँ हो। त्यो हिसाबले गर्दाखेरि हामीले उहाँको अब राम्रै छ भनेर सोच्छौँ।
भनौँ न, अब कतिपयले त अब त्यो जाँड रक्सी खाने एउटा जुन त्यो कुलत त छँदैछ होइन, सँगसँगै रोग हो पनि भन्छन्, जुन विनयजङ बस्नेतमा पछिल्लो समय देखा परेको जुन एउटा खालि रक्सी खाएर अन्तर्वार्ता दिने टाइपका, जति बेला पनि रक्सी खाएर बस्ने टाइपका वातावरणहरू भए, जुन कारणले गर्दाखेरि उहाँलाई रिह्याब सेन्टर लगियो होइन, एउटा रोग हो पनि भन्छन् नि, कसरी विश्लेषण गर्नुहुन्छ यो कुरालाई?
सबभन्दा सुरुमा भाइ पहिला सामाजिक काम के हो, सामाजिक काम कसले गर्छ, र सामाजिक काम भनेको साँच्चीकै कसलाई ती समाजसेवी भनेर छुट्याउने नै हाम्रो यहाँ ती अलिकति तलमाथि छ क्या।
हजुर,
हामी सानो काम गर्ने यताउता एक दुई दिन एउटा दुईवटा पोका भात बोकेर जानलाई पनि एकदम समाजसेवी भनिदिन्छौँ।
हजुर।
हाम्रोमा पनि त्यो गल्ती कमी कमजोरी छ। साँच्चीकै समाजसेवी भनेको चाहिँ को हो भन्दाखेरि जसले साँच्चीकै दुःख गरेको हो, हिजो उहाँले खानुभयो, गलतलाई गलतै भनौँ, तर साँच्चीकै राम्रो काम त गरेको हो नि त।
हजुर।
त्यो हिसाबले गर्दाखेरि विनयजङ बस्नेतले जुन चाहिँ राम्रो काम गरेको छ त्यो स्वागतयोग्य छ। हामीले पनि सपोर्ट, हाम्रो साथ हामीले पनि दिनुपर्छ। त्यो हिसाबले गर्दाखेरि उहाँले खानुभयो भएर त्यसले असर हामीलाई पनि परेको छ। एउटा समाजसेवीले खाइँदाखेरि त्यसको असर हामी पनि साथीभाइहरूले हामीले आफूलाई आफूलाई भनेको त छैनौँ होइन।
हजुर।
त्यो हिसाबले गर्दा अरूले हामीलाई समाजसेवी भन्दाखेरि पनि त्यो के हुन्छ भन्दाखेरि चाहिँ सबैजना एउटै हो कि उस्तै हो कि होइन, यिनीहरूले चाहिँ सबैजना पछाडि त्यसरी नै खाने हो कि यो त्यो भन्ने कुराहरू आउँछ। त्यो हिसाबले गर्दाखेरि जुन उहाँले खानुभएको छ त्यसले चाहिँ मलाई पनि धेरै दुखित बनाएको छ। त्यो चिज नगरेको भए हुन्थ्यो। उहाँले साँच्चीकै एउटा राम्रो काम, उदाहरणीय काम, सपना बहिनी उहाँले उदाहरणीय काम गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि त्यो चिज त्यो नखाइदिएको भए हामीलाई पनि त्यो राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
भनौँ न एउटा समाजसेवा गरेको मान्छे होइन, कति बेवारिसीहरूलाई दागबत्ती पनि दिनुभयो, हरेक दुखी गरिबका आँसु पनि पुछ्नु भएको छ विनयजङ बस्नेतले।
हो, एकदम एकदम एकदम। व्यवहारिक ज्योति व्यवहारिक लासहरूलाई चाहिँ उहाँले आफूले सद्गत गराएर जुन चाहिँ गर्नुभयो, जुन चाहिँ एउटा त्यो अभिभावकले गर्ने जिम्मा उहाँले गरिदिनु भएको छ, त्यो स्वागतयोग्य छ। मैले अघि पनि भने
तपाईँ उहाँको एउटा भनौँ न, तपाईँ पनि समाजसेवी, तपाईँले दाइ भनेर सम्मान गर्नुहुन्छ उहाँलाई, तपाईँ भनौँ न एउटा सम्बन्ध नजिकको छ तपाईँहरू, तपाईँले नजिकबाट बुझ्दाखेरि तपाईँले नजिकबाट कसरी निहाल्नु भएको छ हिजोको दिनमा त्यसरी अरूको आँसु पुस्दै हिँड्ने व्यक्ति एकाएक चाहिँ रिहाब सेन्टर पुग्नुमा के कस्तो केही त छ, त्यसमा केही त छ, तपाईँले चाहिँ के बुझ्नु भएको छ, के होला जस्तो लाग्छ तपाईँलाई?
एकदम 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 धेरै कामहरू उहाँ र मैले सँगै पनि गऱ्यौँ। त्यो छ। एउटा कुरा के हुँदो रहेछ भने भाइ, मैले नि यो धेरै साथीभाइहरूसँग मेरो रिहेबिलिटेसन सेन्टर साथीभाइले खोलेको छ। त्यो हिसाबले गर्दाखेरि खाने र नखाने मान्छेमा चाहिँ अलिकति फरक हुँदो रहेछ। जसले छोडेर आएको छ, मैले आफूले अरूले भनेको कुरा है यो, अलिकति खाएको मान्छेले ती छोडेर धेरै समस्या पर्दाखेरि आम नर्मल मान्छे र खाएर छोडेको मान्छेमा मुटु अलिकति कमजोर हुँदो रहेछ।
हजुर।
त्यो कुराले मैले अस्ति पहिला इन्टरभ्यूमा पनि भने, त्यो कुराले त कसैलाई टच गर्छ, हर्ट गर्छ भने त्यो कुराले आफूलाई नगर्न पनि सक्छ, नखाएको मान्छेलाई त नगर्न सक्छ, तर त्यो छोडेर आएको मान्छेको त्यो मन कमलो हुँदो रहेछ।
हजुर।
सानो कुरा पऱ्यो भने उसलाई धेरै ठुलो जस्तो लाग्दो रहेछ, उसको स्वभावै त्यही, त्यो कुराले आफूलाई पेलिसकेको हुन्छ। अब रक्सीले त्यो एउटा त्यसको पनि एउटा टाइम टेबल हरेक कुरा हुन्छ खानेको होइन। त्यो हिसाबले गर्दाखेरि ती उहाँले अब साँच्चीकै राम्रो काम गर्नुभएको हो। त्यो त मैले पनि भने, जहिले पनि भन्छु, उदाहरणीय काम मैले बारम्बार भने भाइ। अब त्यो चिजले चाहिँ मलाई पनि धेरै ठुलो टच, मलाई मात्र होइन धेरैजनालाई हर्ट गरेको छ, धेरै धेरै समाजसेवीलाई गरेको छ।
हजुर, धेरै समाजसेवीलाई असर गरेको छ।
त्यो चिज नगरिदिएको भए हुन्थ्यो। उहाँले त हिजोको दिनमाथि त्यस्तै खाएर हिँड्नेलाई रिहेबिलिटेसन सेन्टरमा लगेर राखिदिनु भयो, कतिजनालाई सुधार्नु भयो, कतिजनालाई राम्रो काम गरिदिनु भयो, कतिजनालाई त्यसरी लगेर यो लागु पदार्थ खानु हुँदैन, लागु औषध खानु हुँदैन भनेर धेरैजनालाई रिहाबमा लगेर त्यो सुधार्ने काम गर्नुभयो। तर त्यही चिजमा आफू जाँदाखेरि त्यसले धेरै नेगेटिभ पार्छ नि त, अरूलाई सिकाएको मात्र त देखिन्छ, आफू पनि त सिक्नु पऱ्यो नि। त्यो हिसाबले गर्दाखेरि त्यसले ती आम मानिसलाई चाहिँ एउटा दुःखी बनाएको छ। किनभने विनयजङ बस्नेत भनेको धेरै मान्छेले चिन्ने मान्छे हो, धेरै फिल्डमा बसेर दुःख गर्ने मान्छे हो, ऊ बोल्ने मान्छे मात्र होइन, ऊ काम गरेर आएको मान्छे हो। मैले देखेको छु त्यो काम गर्नको लागि कति गाह्रो छ भनेर। यहाँ मान्छेलाई बोल्नको लागि भन्नको लागि धेरै सजिलो छ, उसले खायो यो त्यो गरेर, तर उसको पछाडिको पीडा के छ हामीले त्यो पनि बुझेर अगाडि जानुपर्छ।
हजुर।
उसको चरित्र हत्या मात्र गर्ने काम गर्नु हुँदैन। भोलि त्यहाँबाट फर्केर आइसकेपछि उसले धेरै राम्रो काम अझ पनि त गर्न सक्छ नि त, त्यो अपेक्षा पनि राखौँ। त्यो हिसाबले गर्दाखेरि विनयजङ बस्नेत साँच्चीकै आफूमा नराम्रो मान्छे होइन, होइन।
हजुर।
अब होला अब दुःख पीडा पऱ्यो, त्यो हिसाबले गर्दाखेरि खानुभयो, अब क्यामेराहरू तेर्सियो, खिचियो, देखाइयो, सबैले हेऱ्यो। त्यो हिसाबले गर्दाखेरि अब अल्कोहोलिक भनेको ती राज्यले नै खानुपर्छ भनेर अब हामी एउटा सीमित पैसा तिर्यो भने खाना पाउँछौँ। त्यो हिसाबले गर्दाखेरि एउटा समाजसेवीले त्यो नखाइदिएर त्यसरी अगाडि बढेको भए त्यो धेरै राम्रो हुन्थ्यो भाइ।
बहिनी अब भनौँ न देशको हरेक ठाउँमा चाहिँ जुन यो समाजसेवा गर्नुपर्छ भन्ने एउटा जुन दिनको चाहिँ एउटा मिटिङको लागि चाहिँ पत्रकार सम्मेलन पनि गरिएको थियो होइन, पत्रकार सम्मेलनको कार्यक्रम पनि थियो। अब त्यस्तो सेन्सिटिभ कुरा एउटा समाजसेवा जस्तो विषय जोडिएको ठाउँमा उहाँले त्यसरी मादक पदार्थ सेवन गरेर त्यसरी मिडिया बोलाएर त्यसरी गर्नु के लाग्छ, त्यो ठिक हो?
हो, देखेँ, मैले देखेँ त्यो अन्नानगरको एउटा त्यही कटेजमा त्यो ती, किनभने मैले अघि पनि भने गलतलाई गलत भन्न सक्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, त्यो नै एउटा मानव हो होइन। मैले अघि पनि भने भाइ, समाजसेवा भनेको एउटा आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान् हो, बुझ्नु भएन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि समाजसेवा कतिसम्म गर्न सकिन्छ, के सकिन्छ। मैले आज कुरा एउटा कुरा यहाँ मिडियाहरूको सामु एउटा कुरा आज पनि खोल्छु, मैले पनि समाजसेवा धेरै ठाउँमा गरेँ होला आफ्नो ठाउँमा, तर हामीले भनेको त एउटा सीमित ठाउँमा गर्ने रहेछौँ क्या भाइ।
हजुर। हजुर।
म आज एउटा उद्घोष के पनि गर्दैछु भने म पनि एउटा त्यो राजनीतिक पार्टीमा लाग्दैछु, छिर्दैछु। अब म राजनीतिक पार्टीमा लागेर अलिकति व्यापक, अलिकति धेरै ठाउँमा चाहिँ गर्न सकिन्छ कि समाजसेवा भनेर, किनभने मलाई ती कमाउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने छैन।
हजुर।
म आज आफै यहाँ भएको हरेक चिज भगवान्को कृपाले राम्रै ठाउँमा पढ्यो, राम्रै ठाउँमा लेख्यो, राम्रै ठाउँमा जन्म भयो, हरेक कुरा त्यो दिदीबहिनीहरूको सबैजनाको दुःख सुख पनि हेर्नु परेन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अलिकति त्यो ठाउँमा गएपछि राजनीति भनेको त समाजसेवा हो नि त, देशलाई कसरी अगाडि बढाउने होइन, युवाहरूलाई कसरी चाहिँ अगाडि बढाउने, रोजगार कसरी दिने, देशलाई कसरी विकास गर्ने, नेताहरू संसारभरि जसरी ट्रम्पलाई चिनेको छ, पुटिनलाई चिनेको छ, जसरी त्यसरी चिने पनि हो नि त। त्यो हिसाबले गर्दाखेरि म पनि राजनीतिमा लाग्न लागेको हो। राजनीतिमा लागेको भने त अलिकति धेरै ठाउँमा धेरैजनालाई गर्न सकिन्छ कि भन्ने मेरो एउटा सोच हो। मैले आज यो कुरा पनि खोलेँ, मैले अहिलेसम्म यो कुरा खोलेको छैन, आज फर्स्ट टाइम तपाईँको यो मिडियामा मार्फत मैले यो कुरा खोलेँ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि मैले जसरी हुन्छ समाजसेवा गर्नको लागि धेरैलाई गर्न सकौँ भन्ने हिसाबले लाग्छ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि जसरी उहाँले चाहिँ तपाईँले प्रसङ्ग निकाल्नुभयो, जसरी त्यो मिडियालाई बोलाएर जुन चाहिँ त्यो गर्न गरेको ठिक वा बेठिक भन्नुभयो, त्यो चाहिँ बेठिकै हो। किनभने त्यो चिज भनेको चाहिँ सकभर मान्छेले आफ्नो गल्ती कमी कमजोर भन्ने मान्छेले लुकाउन चाहन्छ, देखाउन चाहँदैन कसैले पनि।
हजुर। हजुर।
तर त्यो चाहिँ देखाएको जस्तो भयो, त्यो खाएर चाहिँ त्यो कुरा अब म प्रत्यक्ष त्यो ठाउँमा त म छैन, त्यो चाहिँ अनामनगरको सिटोलाई के रेस्टुरेन्टमा भन्ने मलाई लाग्यो, मैले पनि सुनेँ बाहिर खाएर यसो यसो गर्नु पऱ्यो भने अब हाम्रा पनि साथीभाइहरू धेरै ठाउँमा हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले गर्दाखेरि त्यो मिडियालाई बोलाएर त्यो काम जुन उहाँले गर्नुभएको छ त्यो चाहिँ एकदम गलत हो, त्यो नगरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो पनि कुरा हो।
के छ तपाईँलाई के लाग्छ, एउटा सुधार केन्द्रमा गएको मान्छे त्यहाँबाट फर्किसकिसकेपछि पुनः पहिलाको जस्तै अवस्थामा आउँछ या भोलि पनि त्यही रिह्याब सेन्टर जानुपर्ने अवस्था आउन सक्छ?
यसमा पनि मैले यथार्थ कुरा भन्नुपर्छ, मलाई चाहिँ किनभने ढाकछोप गरेर कुरा गर्न आउँदैन।
हजुर।
मैले रिहेबिलिटेसन सेन्टरबाट धेरै भनौँ, मैले 20 वर्ष 25 वर्षपछि पनि मान्छे फेरि त्यही केसमा फर्केको देखाएको छु, लागु औषधमा दुर्व्यसनमा कोहीले नखाएको मान्छे पनि देखाएको छु, तर धेरै मान्छे चाहिँ मैले चिप्लेको देखेको छु।
हजुर। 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 हजुर।
यस पछाडि आएर रिहेबिलिटेसन सेन्टरमा जाँदै माथि मान्छे पछि आएर त जिन्दगीभर सप्रिन्छ, जिन्दगीभर उसले राम्रो गर्छ भन्ने चाहिँ हुँदैन, कोही कोही राम्रो गर्ने पनि छन्। त्यो हिसाबले गर्दाखेरि पछिको कुरा त मलाई पनि थाहा हुँदैन भाइ, तर त्यो हिसाबले गर्दाखेरि उहाँले पहिला पनि 5-7 वर्ष छोडेर राम्रो काम गरेको भएर त्यो राम्रो काम पनि उहाँसँग जोडिएको भएर भोलि मैले यो गर्दाखेरि अब मैले एकचोटि गल्ती गरेँ, अब एकचोटि गल्ती गर्दाखेरि मलाई कसैले पनि राम्रो भन्न थाल्दैन भनेर त्यो कुरा साँच्चीकै दिमागमा लिएर उहाँ अगाडि बढ्नुभयो भने चाहिँ उहाँले कहिले पनि खानुहुन्न होइन।
हजुर। आत्मा महसुस गर्नु पर्यो उहाँले।
अब जस्तो कुरासँग पनि मान्छे हो नि बाबा, कमी कमजोर त जसको पनि हुन्छ नि, हुँदैन भाइ।
हजुर।
हाम्रो पनि औँला उठाउने काम गर्यो, यस्तो हो उस्तो हो यान त्यान गऱ्यो भनेर हामीले भाइ तपाईँलाई थाहा छ, तपाईँकै मिडियाले खिचेको छ, हामीले तपाईँकै अगाडि बसेर मैले कति पैसाहरू खर्च गरेर व्यक्तिगत पनि आफूले दिनदुखी गरिबको घर घरमा चामल पुऱ्याए तपाईँको मिडियाबाट खिच्ने काम भएको छ।
भनौँ न अब समाजमा एकदम।
त्यस्तो गर्दाखेरि त मान्छेले औँला उठाउँछन् हरेक कुरा, अहिले यो गर्यो त्यो गर्यो यस्तो भयो यस्तो खान्छ यो गर्छ त्यो गर्छ भन्छ। त्यो हिसाबले गर्दाखेरि मान्छेले भन्नलाई बाँकी राख्दैन, आफू सुध्रेर आफूले देखाउने हो।
हजुर।
विनयजङ बस्नेतले चाहिँ मैले अब उहाँको हेर्दाखेरि उहाँले राम्रो काम गर्नुभएको हिसाबले गर्दाखेरि त्यहाँबाट आएपछि पनि उहाँले राम्रो काम गर्नुहुन्छ भन्ने चाहिँ हामी सोचौँ, उहाँलाई त्यो राम्रो गर्नुहोस् भनेर हामी शुभकामना पनि दिउँ होइन।
हजुर। हजुर।
त्यो हिसाबले गर्दाखेरि उहाँसँग धेरै नामहरू जोडिएको, उहाँलाई धेरै देश विदेशदेखि लिएर सबै धेरैजना नेपाली दाजुभाइले धेरैजनाले चिन्ने, उहाँप्रति त्यो एउटा विश्वास भएको हिसाबले गर्दाखेरि उहाँले साँच्चीकै त्यो कुरा दिमागमा लिएर हिँड्नुभयो भने चाहिँ उहाँकै प्रगति हुन्छ, उहाँकै राम्रो हुन्छ।
हजुर।
हामीले त्यो एउटा उहाँलाई शुभकामना दिने हो, एउटा चाहिँ नखानुहोस्, तपाईँले गरेर धेरै दिनदुखीले सेवा पाएको छन्, धेरै के अरे व्यवहारिक लासले चाहिँ सहयोग पाएको छन्।
हजुर।
त्यो हिसाबले गर्दाखेरि तपाईँलाई चाहिँ तिनीहरूले भगवान् भनेर सम्बोधन गर्छन् अथवा तपाईँलाई धेरै राम्रो भनेर सम्बोधन गर्छ। त्यो चिजमाथि तपाईँ चिप्लिने काम नगर्नु। जति गल्ती कमी कमजोरी भयो भयो, पास is pass, finish. अब प्रेजेन्टमा बाँच्न सिक्नुहोस् र फ्युचर हेर्नुहोस्। प्रेजेन्टलाई तपाईँले साँच्चीकै राम्रो बनाउनु भने फ्युचर राम्रो हुन्छ। गल्ती कमी कमजोरी यहाँ सबैबाट हुन्छ, नहुने भनेको कोही छैन।
हुन्छ।
त्यो हिसाबले गर्दाखेरि त्यसलाई सच्चाएर चाहिँ अगाडि बढ्न सक्नु पऱ्यो, त्यसले त्यो एउटा राम्रो सन्देश दिन्छ।
हस् त सुनिलजी, हामी कार्यक्रमको अन्तमा पनि छौँ। हामीले समग्र विनयजङ बस्नेतको अहिलेको अवस्थाको विषयमा, एउटा समाजसेवा के हो, समाजसेवा कसरी गरिन्छ भन्ने विषयमा यहाँसँग कुराकानी गऱ्यो र रिहाब सेन्टर पुगिसकेपछि मान्छे पहिलाकै अवस्थामा फर्किन्छ या भोलिको दिनमा त्यही ठाउँमा पुग्नुपर्ने अवस्था पनि आउन सक्छ।
हो, चिप्लिन पनि सक्छ मान्छेहरू, किनभने मलाई त्यो दोधारे कुरा गर्न आउँदैन र दुईवटा कुरा गर्न आउँदैन भाइ। त्यहाँबाट फर्किने मान्छेहरूले खाएको पनि देखाएको छु, सप्रेर साँच्चीकै धेरै राम्रो कामहरू पनि गरेको छ।
हजुर हजुर।
हामीले त्यो एउटा हामी एज एउटा हामी कसैको पनि नराम्रो होस् भनेर सोच्ने मान्छे होइन, सबैको राम्रो होस् कल्याण होस् भनेर सोच्ने मान्छे हो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि उहाँको पनि राम्रो होस्।
हजुर।
र उहाँ सँगसँगै त्यो एउटा कुरा के भने त्यो काम जो जसले गरेको छ, जसको हात परेको छ, जो जसले गरेको हामीले त मिडियामा देखाएको छौँ, भिडियोमा देखाएको छौँ, आफूले प्रत्यक्ष हेरेको छौँ, देखेको छौँ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि विनय दाइले पनि त्यत्तिकै राम्रो काम गर्नुभएको छ, उहाँसँग जोडिएको उहाँको सपना छोरीले पनि त्यत्तिकै राम्रो गर्नु, किनभने हामीले त देखेको छौँ नि त, त्यो ऊहरू ती बाइकमा बोकेर लिएर आएको पनि देखेको छौँ, के आगो लगाएर ती बालेको हरेक कुराहरू त्यो देखेको।
हजुर। हजुर।
त्यो हिसाबले गर्दाखेरि साँच्चीकै उहाँले पनि राम्रो गर्नुभएको छ, त्यो बहिनीले राम्रो गर्छ। मैले अस्ति पनि भने काहीँ गल्ती कमी कमजोरी उहाँहरूको हल्ला यस्तो यताउता भन्ने आइरहेछ। त्यो हिसाबले चाहिँ उहाँहरू समग्र रूपमा चाहिँ एउटै टेबलमा बसेर चाहिँ यो कुरा के हो, धेरै हल्ला बनाएर आफ्नो आफ्नो घरको कुरा चाहिँ बाहिर धेरै जान दिनु हुँदैन, त्यसले चाहिँ नराम्रो मेसेज जान्छ।
त्यसलाई सल्भ गर्नु पर्यो। दिनु भएन। हजुर।
त्यो हिसाबले आफ्नो घरभित्रको कुराहरू चाहिँ आफूले बसेर मिलाएर अगाडि बढ्न सक्यो भने that's good.
हजुर।
राम्रो होइन, त्यसरी अगाडि बढ्नु होला भन्ने चाहिँ म चाहन्छु।
भनेपछि यो एउटा देशमा यहाँनिर अलिकति घर झगडाको पनि समस्या कता कता हामीले एनालाइसिस गर्दा पनि देखिन्छ र कतिपय हाम्रा दर्शक साथीहरूले पनि।
होइन, बिस्तारै बिस्तारै एउटा एउटासँग जोडिएको देखिन थाल्यो, एउटा एउटासँग जोडिन थालेको देखियो, एउटाको अर्को एउटाको अर्को चरित्र अब विभिन्न रूपले अस्त्र आउँदैछ, यसरी आएको राम्रो पनि होइन होइन।
हजुर हजुर, एकदम एकदम। होइन, उहाँहरूले चाहिँ आफ्नो ठाउँमा बसेर घर झगडा मिलाउनु पर्यो।
त्यो हिसाबले गर्दाखेरि हो उहाँ विनय दाई जसरी त्यो रियाबबाट आउनुहुन्छ, के कमी विनय दाईको गल्ती कमी छ उहाँले स्वीकार्न सक्नु पऱ्यो, अर्कोको कमी कमजोरी छन् अर्कोले स्वीकार्न सक्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी पनि साथीभाइ दाजुभाइ हामी पनि एउटा ती उहाँको सबैको राम्रो होस् भनेर सोच्ने मान्छे होस्, सपना बहिनीको होस् अथवा उहाँको होस्, मैले पनि उहाँहरूसँग गएर धेरै ठाउँमा त्यो खाना बाँड्ने काम पनि गरेको छु।
हजुर
हामी त उहाँको राम्रो होस् भनेर सोच्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि उहाँ एउटै टेबलमा आएर ती कोही पनि नाराज होस्, भोलि फेरि राम्रो काम गर्नुपर्छ, फेरि भोलि उहाँहरू फेरि जोडेर काम गर्न सक्नुहोस्, धेरै राम्रो होस्, धेरै व्यवहारिक लासको त्यो सद्गत होस्।
हजुर
त्यो हिसाबले गर्दाखेरि त्यो एउटा राम्रो मेसेज जाओस्, मान्छेले पनि त्यही सोचेका छन्, त्यही चाहेका छन्, हामीले पनि त्यही चाहेका छौँ।
हजुर
बुवा छोरी दिदी बहिनी को को छन् सबैजना जोडेर यसको एउटा राम्रो मेसेज जाओस्, त्यसमा बरु जोडिनुपर्छ, सरसहयोग गर्नुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ, हामीले पनि केही गर्न सक्छौँ भने हामी पनि अगाडि बढ्छौँ, मेरो क्लबहरू पनि अगाडि बढ्छ, म व्यक्तिगत पनि अगाडि बढ्छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले त्यहाँबाट आइसकेपछि चाहिँ मेरै व्यक्तिगत विचारमा मैले आत्मादेखि यो हिजो राति अस्ति राति मैले आफूले सोचेँ पनि विनय दाई त्यहाँबाट आइसकेपछि यसबाट धेरै, किनभने पहिला पनि पाठ सिक्नु भएको उहाँले, हामीलाई थाहा छ विगत उहाँको 5-7 वर्ष उहाँले पहिला पनि खानु भएन, अब पनि ती अब आएर चाहिँ उहाँले धेरै ठुलो पाठ सिकेर अब चाहिँ धेरै समयसम्म चाहिँ उहाँले खानुहुन्न, सकभर खानु नै हुन्न भन्ने चाहिँ मलाई लागेको छ।
हजुर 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 हजुर। हस् त सुनिलजी, यहाँसँग छोटो मिठो कुराकानी गरियो, यहाँले हामीलाई समय दिनुभयो, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि भाइ जुन चाहिँ नि मेरो दुई शब्द विनय दाईको बारेमा, सपना बहिनीको बारेमा सबैजना मिलेर अगाडि बढ्नुहोस्, यो शुभकामना उहाँहरूलाई पनि म दिन चाहन्छु होइन। कोही हाँसेर पनि राम्रो हुँदैन, सबैजना मिलेर जुटेर नै अगाडि बढ्नुपर्छ। किनभने हामीले सामाजिक काम गर्दाखेरि म होइन हामी भनेर गर्नुपर्छ। त्यो हिसाबले गर्दा हामी एक भयौँ भने धेरै ठुलो कामहरू धेरै धेरैभन्दा ठुलो गर्छौँ। त्यो मौका तपाईँले दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।